यो हजुरहरूलाई चाहिँ यो के सम्बन्धी चाहिँ परेको हो?
यो पानी शुद्ध गर्ने सम्बन्धी हो। यो चाहिँ वाटर प्युरिफिकेसन हो। यसलाई नेपालीमा पानी शुद्धिकरण पनि भनिन्छ।
हो, यो कसरी चाहिँ सफा पानी, धमिलो पानी चाहिँ सफा हुन्छ?
यो धमिलो पानी यहाँ माथि ठुलो ढुङ्गामा हाल्नुपर्छ। ठुलो ढुङ्गाले के काम गर्छ भने यो फोहोर पानीमा भएको कडापनलाई सोसेर राख्छ र सानो ढुङ्गामा तल झर्छ र सानो ढुङ्गाले पनि सानसानो गुणलाई सोसेर राख्छ र बालुवामा झर्छ। बालुवाबाट बालुवाले सानो सानो कणहरूलाई सोसेर राख्छ र कोइलामा झर्छ। कोइलाले सफा र सेतो पानी बनाउँछ। सफा र सेतो पानी बनाएपछि तल कपासमा झर्छ। कपासले के काम गर्छ भने कोइलामा भएको फोहोर आएकोलाई कपासले सोसेर राख्छ र पानी शुद्धिकरण सफा पानी हुन्छ। यो खान योग्य हुन्छ। यो सफा हुन्छ तर शुद्ध हुँदैन। यसलाई उमालेर पनि खान मिल्छ।
हस्, धेरै धेरै धन्यवाद जानकारीको लागि।
ल, यस्तो पानीबाट यस्तो बन्छ।
ए ल, हेर्नुहोस्। हस् हस्, ल, धेरै धेरै धन्यवाद है त।
हस् ल।